कस्तो हुन्छ? अत्यन्तै सुकोमल बल्ल छाला चाहिँ उम्रिँदै गरेको हुन्छ। अनि त्यस्तो छालामा किराले टोकिदियो भने के हुन्छ? सर्वाङ्ग वेदना, सबै अङ्ग अङ्गभरि के हुन्छ? वेदना हुन्छ। अनि जब हामीले खाने चाहिँ के हो? आमाले जे ग्रहण गर्नुहुन्छ बच्चाले खाने पनि के हो? त्यही हो। र हो त्यस समयमा चाहिँ के बताइएको छ भने अत्यन्त कुट छिरोष्ण लवण हो, त्यस समयमा चाहिँ अत्यन्तै तिखा पिरा अमिला चिज चाहिँ खानु हुँदैन आमाहरूले। तर त्यतिखेर चाहिँ के हुन्छ? खाना मन चाहिँ त्यतिखेरै लाग्छ। अनि हो त्यसले चाहिँ के हुन्छ त? त्यही भित्र भएको बालकको छाला त भर्खर बनिँदै हुन्छ। अलिकति हामीले यहाँ थोरै सियोले घोचेर नुन खोर्सानी लाउँ त हाम्रो हालत के हुन्छ? उफ्रिनु र पाफ्रिनु त्यतिखेरै सुरु हुन्छ। अनि हाम्रो शरीर सबै कहाँ हुन्छ? त्यही आमाको पेटमा हुन्छ। आमाले चाहिँ के खाइदिनु भयो? पिरो अमिलो चाहिँ त्यतिखेरै खाइदिनु भयो। सर्वाङ्ग वेदना, त्यतिखेर चाहिँ नभएको दुःख चाहिँ सबै अङ्गैभरि शिरदेखि पाउसम्म सबै पोल्न लाग्छ। हो त्यस्तो कष्ट भोग्नु नपरोस् भनेर नै यो मनुष्य देह पाइएको हो। त्यहाँबाट मोक्ष भएर चाहिँ भगवत धाम जानुपर्छ। हो त्यो विषयमा चाहिँ हे सुदेव ब्राह्मण, तिमीलाई तिम्रै छोरा यो शुकदेवले सुगाको रूप लिएर आउनेछ र तिमीलाई त्यो ज्ञान दिनेछ भनेर भगवानले वरदान दिएर त्यहाँबाट जानुभयो। हो त्यही भएर यो वाल्मीकिले भन्नुभयो दृढधन्वा राजालाई, त्यही भएर राजन यो सुगा चाहिँ पूर्वजन्मको तिम्रो छोरा थियो, शुकदेव थिए। ती तिमीलाई यो भवबन्धनबाट, भवरूपी बन्धनबाट तिमी त यो माया मोहमा बाँधिएका रहेछौ, सबै मेरो भन्दै बसिरहेका रहेछौ। यहाँ यो संसारमा मेरो चाहिँ केही पनि छैन है। यो अन्तिम समयमा जाने बेलामा हामीले जे मेरो मेरो भन्छौँ सबै छोडेर जानुपर्छ। न ममेति ममेति च, मेरो मेरो नभन्नु, न ममेति मेरो केही होइन, यो सारा संसार भगवानको हो। मसँग जे छ भगवानकै छ, अहिले जे चलिरहेको छ भगवानकै कृपाले चलिरहेको छ र पछि पनि जे चल्छ उनै भगवानका कृपाले चल्छ। भगवानका कृपा बिनाले एउटा पत्ता पनि यहाँको त्यहाँ हुन सक्दैन। हो त्यो कुरा चाहिँ राजन तिमीले बुझेका रहेनछौ। हो त्यही बुझाउनका लागि चाहिँ तिम्रो यो छोरा शुकदेव सुगा बनेर त्यहाँनिर आएका थिए। हो त्यही कुरा चाहिँ यो 20औं अध्यायमा हिजो हामीले श्रवण गर्यौँ होला। यो संसार के हो? हाम्रो होइन, ममेती मेरो मेरो भन्छौँ। अलिकति हात दुखो भने के भन्छौँ? यो मेरो हात त साह्रै दुखो भन्छौँ। अलिकति एकछिन यहाँ घुँडा पलेटी मारेर बसो के हुन्छ? घुँडा दुख्छ, यो मेरो घुँडा साह्रै दुखो, फत्र्याक फत्र्याक बनायो भन्छौँ। अलिकति हिँडेर उहाँ परसम्म जान्छौँ, के दुख्छ? यो मेरो घुँडो चाहिँ साह्रै दुखो हो, के भयो मालिस गर्नुपर्ने भन्छौँ। अनि मेरो आँखा दुखे, कान दुखे, घाँटी दुखे, छाती दुखे, मेरा सबै थोक दुखे। तर जब जाने बेला हुन्छ अनि जब यो छोड्ने चाहिँ केले छोड्छ त भन्दा त्यो जब मेरोले चाहिँ जुन सत्य असली मेरोले चाहिँ छोड्छ त्यस समयमा यो हात खुट्टा मेरो केही पनि मसँग जाँदैनन्। यो हात खुट्टा मैले जे मेरो मेरो भनेको छु त्यो पनि मेरो होइन। भएको भए त मसँग गइहाल्थ्यो नि, पछि छोडेर गइसके पश्चात मसँग जान्छ? जाँदैन। जहाँ प्राण गयो त्यहीँ लडिरहन्छ। त्यो हिँड्न पनि हो, अहिले मैले हात चलाएँ यो मैले चलाएको होइन, उनै भित्रका भगवानले चलाइदिएका हुन्। भगवानले चलाए यो हात चलो। उति भगवानले छोडेका भोलिपल्ट छोड्ने बित्तिकै मैले यसरी हात उठाउन खोजेँ भने मेरो हात उठ्दैन। अहिले यहाँ तपाईँहरूलाई मैले पुराण सुनाइरहेको छु, ती भित्रका भगवान पुराण सुनाउनेवाला जुन छन् हो तिनले छोडेका दिन मेरो आवाज मुखबाट एक शब्द पनि आउँदैन। भनेपछि मेरो चाहिँ के रहेछ त भन्दा हो यो मलाई चलाउनेवाला चाहिँ मेरो हो, म चाहिँ त्यो हुँ। यो जे मैले अहिले शरीर मेरो हात गोडा भने हो त्यो पछि के हुन्छ? खरानी हुन्छ। मेरो भएको भए त मसँग गइहाल्थ्यो नि, पछि जान्छ त मसँग? जाँदैन। मेरो चाहिँ के जान्छ, मसँग के जान्छ? यिनै हामीले गरेका धर्म कर्महरू जान्छन्। भगवानका हामीले यहाँ सत्सङ्ग गऱ्यौँ, कलौ केशव कीर्तना, त्यो कलियुगमा भगवानको धाम जाने नै यो कीर्तनकै माध्यमले भगवानको धाम जान सकिन्छ। भगवानको कीर्तन, भगवानको नाम अत्यन्तै ठुलो कुरा हो। हामीलाई मर्ने बेलामा चाहिने त्यही भगवानकै नाम हो, अर्थ केही कुराले साथ दिँदैन। जति धन भए पनि, दौलत भए पनि हाम्रो प्राण बस्दैन। धनी मान्छेले पनि मर्नुपर्छ, गरिब पनि मर्नुपर्छ, बलशाली व्यक्ति पनि छोडेर जानै पर्छ। त्यो लुतो लुहुरो पनि के हुन्छ, छोडेर जान्छ। कालले कसैलाई राख्दैन, काललाई बाँधेर बाँध्न सकिँदैन, बरु हावा बाँधिएला काल बाँधिँदैन। हो, त्यो कुरा चाहिँ वाल्मीकि ऋषिले यो 21औं अध्यायमा हिजो हामीले श्रवण गर्यौं होला। र अब यहाँ 22औं अध्यायमा चाहिँ पूजाको विधि उहाँले प्रश्न गर्नुहुन्छ कि भगवानलाई, हे वाल्मीकि ऋषिलाई, हे प्रभु, मैले अगाडि यो श्रवण गर्ने यो पूजाको विधि श्रवण गरेको रहेन रहेछु। पोहोर त पूर्व जन्ममा त मैले भगवानको पूजा गरेँ, प्रार्थना गरेँ, तर त्यो सबै मैले के गरेँ, बिर्सिएँ। हो, त्यो सबै मैले बिर्सिएँ। यदा चित्तम न च तदा चित्तम धर्मोन्मुखम भवेत्, जसरी चाहिँ मेरो धर्ममा मुख जान्छ, धर्मतर्फ कसरी मन जान्छ, हो त्यो विषयमा चाहिँ मलाई बताउनुहोस् भनेर प्रश्न गर्नुभयो यो 21औं अध्यायमा। र उहाँ वाल्मीकिले भन्नुहुन्छ, हे राजन, यो धर्मको कुरा चाहिँ, धार्मिक कार्य चाहिँ हामीले सक्दै समय रहँदै गर्नुपर्छ। यदि हामीलाई केही कारणवश यो परलोकको विषयमा के छ, संशय छ, यो परलोक मरे पश्चात जाने कहाँ हो, कसले देख्या छ र भनेर यदि हामी भन्छौँ भने तापनि साँच्चै हामीले देख्या छ त मरे पश्चात कहाँ जाइन्छ, कोही फर्केर आउनु भएको छ? छैन। हो, त्यसो यदि कसैले बताउनुहुन्छ भने तापनि के गर्नुपर्दछ, कर्तव्य पुण्य संशय, पुण्यको संशय चाहिँ गर्नुपर्दछ, पुण्य आर्जन चाहिँ गर्नुपर्दछ। र पुण्य आर्जन चाहिँ के का लागि त भन्दाखेरि पछिसम्म आफ्नो नाम रहनका लागि। नाम चाहिँ कसरी रहन्छ त भन्दा कीर्ति राख्यौँ भने हामीले नाम रहन्छ। र कीर्ति चाहिँ कसरी राखिन्छ त भन्दा पुण्य गरेरै, राम्रो काम गरेरै। नराम्रो काम गर्नेको त के हुन्छ, नराम्रै कीर्ति रहन्छ, अपकीर्ति रहन्छ। तर राम्रो कीर्ति, राम्रो कार्य गरेर हामीले नाम राख्न सक्यौँ भने चाहिँ पछिसम्म के हुन्छ, हाम्रो नाम रहिरहन्छ। भानुभक्तले रामायण लेख्नुभयो लगभग 1700 सालको आसपासमा। भानुभक्तले हामी अहिलेसम्म सम्झिन्छौँ कि सम्झिँदैनौँ त? अहिलेसम्म सम्झिन्छौँ। उनले लेखेको रामायण हामी अझै पढ्छौँ। उनले के भनेर लेखेका थिए अरे त भन्दा, मर जन्म घाँसतिर मन दिधन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन आज यस्तो। मेरा इनार न त सत्तल पाटी केही छन्, जो धन र चिजहरू छन् घरभित्र नै छन्। यस घाँसीले कसरी आज दिएछ अर्ती, धिक्कार हो मकन बस्नु नराखी कीर्ति। भानुभक्त अत्यन्तै धनी थिए, ज्ञानी थिए, विद्वान थिए, तर पनि उनले पछिसम्म आफ्नो रहने नाम रहने काम चाहिँ गरेका थिएनन्। तर त्यो घाँसी जुन गरिब थियो, घाँस काटेर गाई बस्तुलाई चराएर घाँसलाई बेचेर आफ्नो परिवार पालेर उब्रेको पैसाले के गर्यो, कुवा खनायो। घाँसी दरिद्र घरको, घाँसीको बुद्धि त कस्तो पछिसम्म नाम रहोस् भनेर कुवा खनायो। तर म भानुभक्त धनी भए, मैले केही काम गरिनँ भन्ने लागेर उनले रामायण लेखे, जुन उनको नाम अहिलेसम्म रामायणका माध्यमबाट रहेका छन्। हो, त्यस्तै हामीले पनि नाम राख्ने कर्म गर्नका लागि धर्मको कर्म चाहिँ गर्नुपर्दछ। सन्दिग्धे परलोकेपि, परलोकको विषयमा संशय छ भने तापनि कर्तव्य पुण्य संशय, नास्ति चेन नास्तिनो हानि रस्ति चेन नास्तिको हत। यदि परलोक भएन, ल साँच्चै परलोक रहेनछ भने तापनि त्यो आस्तिकको चाहिँ केही पनि बिग्रिँदैन। आस्तिक भनेको भगवानमा मन लाउनेवाला, राम्रो कर्म गर्नेवाला, आफ्नो राम्रो नाम राख्नेवालाको चाहिँ केही बिग्रिँदैन। तर यदि साँच्चै परलोक छ, हामीले मृत्यु पश्चात त्यहाँ जानुपर्छ भने चाहिँ नास्तिको हतः, नास्तिकको चाहिँ के हुन्छ, त्यहाँनिर दोलो द्वाई त्यहीँनिर सकिन्छ। नास्तिक भनेको के हो? भगवानको नाम नजप्ने, भगवानको विश्वास नगर्ने, नराम्रा कर्म सधैँ गर्ने हो। त्यही भएर चाहिँ भगवानको नाम जपिरहनुपर्छ भनेर यहाँ वाल्मीकिले बताउनु भयो। र सबैभन्दा पहिले स्नानको विधि बताउनु भयो। स्नान गर्दा कसरी गर्ने हिजो श्रवण गर्यौँ होला। त्यो माटोले हातमा पाउमा कतिपल्ट लाउने अनि कसरी स्नान गर्ने र अहिलेको समयमा चाहिँ माटो भेट्न के छ? गाह्रो छ। झन् हाम्रो माथि बजारतिर चाहिँ भोलि तुलसी रोप्ने एकादशी छ भने अब आज माटो खोज्न बजार बजार गाउँ गाउँ कुद्नुपर्छ, के को हात धुनलाई माटो भेट्नु। अब यहाँ के बताइएको छ? भरसक माटोले नै हात धुनु भनेर बताइएको छ। तर अब तुलसी रोप्ने भोलि छ, आज अब गाउँ गाउँ डुल्नु पर्यो माटो खोज्नका लागि, कहाँबाट ल्याउने हो? भोलि जमरा रोप्नु छ, आज माटो खोज्न गाउँ गाउँ कुद्नुपर्छ। अनि त्यस्तो अवस्थामा हात धुने माटो कहाँबाट पाउनु? त्यही भएर यहाँ गुरुले सजिलैका लागि त्यो पनि साबुन फ्याक्ट्री खोल्नु भएको छ। त्यहाँ साबुन फ्याक्ट्री खोल्नु भएको छ। अब हामी बजारमा पनि यहीँबाट लान्छौँ, गुरुकैबाट साबुन लाने, त्यही साबुनले हात धुने, नुहाउने, लुगा धुने, सबै त्यही काम सजिलो हुनका लागि, सजिलोका लागि। त्यो माटोले किन धुने त भन्दा हात पवित्र पार्नका लागि, हातमा रहेका मैलाहरूलाई, कीटाणुहरूलाई नाश गर्नका लागि के गर्ने? साबुनले हात धुने, माटोले हात धुने हो। त्यही भएर त्यसैका लागि साबुन बनिएका हुन्। हो त्यही कुरा हो। त्यहाँ स्नानका विधि आदि बताउनु भयो। तत्पश्चात हामीले तिलक धारण गर्नुपर्छ। तिलक धारण नगरिकन गरिएका कुनै पनि कर्म सफल हुँदैनन्। यद्भाले तिलकम नास्ति तस्य कर्म निरर्थकम। जसको निधारमा तिलक छैन हो त्यसले तिलक नलाई गरेका सबै कर्म के हुन्छन्? निष्फल हुन्छन्। हो त्यही भएर बिहान सबैजनाले, यो सबैजनाका लागि हो, दैनिक रूपका लागि हो, यो आज पुरुषोत्तम महिनाभरि मात्रै होइन, आज एक दिन सोमबारको लागि मात्रै होइन, हामीले दैनिक रूपमा स्नान गर्नुपर्छ। स्नान गरेर भगवानका नाम जप्नुभन्दा अगाडि तिलक धारण गर्नुपर्छ। तिलक लगाइसके पश्चात भगवानको माला एकपल्ट, एक मालामा एउटा मालामा कति दाना हुन्छन्? 108 दाना हुन्छन्। हो त्यो 108 पल्ट भगवानको नाम जप्ने। किन 108 पल्टै जप्ने त? अब 110 किन भएन? 105मै किन रोकिएन? 100मै किन रोकिएन भन्दा चाहिँ त्यसको पनि के छ? कारण छ। छोटकरीमा बताइहाल्छु, समय अब हजुरहरूको पनि घर घरमा काम होला के होला। त्यो 108 पल्ट चाहिँ किन अरे त भन्दा हामीले एक श्वासमा एकपल्ट श्वास फेर्दा अर्थात् 6 श्वास फेर्दा कति समय जान्छ? एक पला समय जान्छ। एक पलामा 6 पल्ट श्वास फेर्छौँ। त्यसै गरी एक मिनटमा कतिपल्ट श्वास फेर्छौँ?
60 पल्ट 15 पल्ट।
15 पल्ट श्वास फेर्छौँ। एक मिनटमा 15 पल्ट सास फेर्छौँ। हो त्यसरी 24 घण्टामा कतिपल्ट सास फेर्छौँ? 21,600 पल्ट। 21,600 को आधी कति हुन्छ? 10,800 हुन्छ। अनि हामी के बताएको छ भने भरसक श्वास श्वासमा के होस्? भगवानको नाम आओस्। तर अब हामीलाई के के काम पर्छ, जतिखेर भगवानको नाम जप्न सकिँदैन। हो त्यही भएर एकै अंश मात्रै भए तापनि अर्थात् 100 भागको एक भागै मात्रै जप्न सकियो भने पनि हाम्रो मोक्ष सफल हुन्छ भनेर 10,800लाई 100ले भाग गर्दा कति हुन्छ? 108। हो त्यही भएर 108 पल्ट हाम्रो श्वासको गणनाको रूपमा चाहिँ 108 पल्ट दैनिक रूपमा भगवानको नाम जप्ने। र हो त्यति चाहिँ यहाँ 20औं अध्यायमा बताउनु भएको थियो। अब यहाँ 21औं अध्यायमा चाहिँ पूजाको विधि छ, भगवानलाई कसरी पूजा गर्ने म हजुरहरूलाई सबै विधि बताउँछु श्लोकै पछिको व्याख्या गर्दै। र यहाँनिर सबैभन्दा पहिले अनलोत्तारणम कृत्वा प्रतिमायास्ततः परम, एउटा प्रतिमा लिने, भगवानको प्रतिमा, र हो त्यसलाई सबैभन्दा पहिले आगोमा स्पर्श गराउने। आगोमा स्पर्श गराए पश्चात त्यहाँ भएका दुष्प्राणीहरू जति छन् त्यो सबै हटेर जान्छन्। र तत्पश्चात प्राण प्रतिष्ठा गर्ने। प्राण प्रतिष्ठा गर्ने भनेको सबैभन्दा पहिले यो चाहिँ पुरुषोत्तम मासमा भगवान पुरुषोत्तमको मूर्ति प्रतिष्ठाको लागि थोरै दुईवटा श्लोकमा यहाँ व्याख्या गरिएको छ। र तत्पश्चात प्राण प्रतिष्ठा गर्ने। प्राण प्रतिष्ठा गर्ने भनेको भगवानको त्यो चाहिँ के हो? मूर्ति मात्रै त हो। मूर्तिमा के आउनु पर्यो? प्राण आउनु पर्यो। प्राण आउनका लागि के गर्नुपर्छ? प्राण प्रतिष्ठा गर्नुपर्दछ। र यहाँनिर यो के हो? यो के हो? एउटा कागज हो। अनि यो चाहिँ के हो?
कागज।
कति रुपियाँको पैसा हो यो?
20 रुपियाँ।
सानो देखिएन होला, अलिक ठुलै लो। यो कति रुपियाँको पैसा हो?
20 रुपियाँ।
र यो कागज र यो 20 रुपियाँमा के फरक छ? दुईटै कागजका हुन् कि होइनन्?
दुईटै कागजका हुन्। फरक चाहिँ के भयो? यसमा यो देशको छाप लाग्यो, 20 रुपियाँ अङ्क लेखियो, यो पैसा भयो। तर यो पैसा भएन, यो कागजको कागजै रह्यो। हो त्यस्तै मूर्ति पनि प्राण प्रतिष्ठा नगरुन्जेलसम्म के हुन्छ? के को मूर्ति बनाएको? माटाको मूर्ति बनाएको भने माटाको माटै रहन्छ, अन्य धातुको मूर्ति बनाएको हो भने धातुको धातु नै रहन्छ। हो त्यही भएर त्यो भगवानको प्राण नै स्वरूपै हुन्छ त्यो मूर्तिमा। हो त्यो स्वरूपकै स्थापना गर्नका लागि सबैभन्दा पहिले प्राण प्रतिष्ठा गर्नुपर्दछ। र प्राण प्रतिष्ठा चाहिँ कसरी गर्ने भन्दा अस्यै प्राण प्रतिष्ठन्तु अस्यै प्राणक्षरन्तु च, यो प्राण भगवानको प्राण यहाँ आओस्, यहाँ आएर बास गरोस् भनेर हो त्यहाँनिर प्राण प्रतिष्ठा गर्ने। भगवानको प्राण प्रतिष्ठा गरे पश्चात त्यहाँनिर भगवानलाई के गर्ने? वैदिक मन्त्र, वेद मन्त्र आदिले भगवानको प्राण प्रतिष्ठा गर्ने। प्राण प्रतिष्ठा गरेर भगवानको ध्यान गर्ने। कस्तो भगवानको ध्यान गर्ने भन्दा श्रीवत्स वक्षस शान्तम, श्रीवत्स चिन्ह भएका, छातीमा श्रीवत्स चिन्ह धारण गरेका, अत्यन्तै सुन्दर स्वरूप भएका, शान्त स्वरूप भएका, त्रिभङ्ग ललितम ध्याये, त्रिभङ्ग अर्थात् तीनतिरबाट बाङ्गा भएका भगवान श्रीकृष्ण तीनतिरबाट टेढो हुनुहुन्छ। त्यही भएर भगवानलाई के भनिन्छ? बाँके बिहारी भनिन्छ। बाँके बिहारी वृन्दावनमा भगवानको राम्रो मन्दिर छ, बाँके बिहारी लालको। हो भगवानलाई तीनतिरबाट बाङ्गो भएकाले बाँके बिहारी भनिन्छ। हो त्यस्ता त्रिभङ्ग तीनतिरबाट बाङ्गा भएका भगवान पुरुषोत्तमलाई हामी ध्यान गर्छौँ भनेर भगवानलाई ध्यान गर्ने। तत्पश्चात देशकालो समुलिख्य, देशकालको उच्चारण गरेर प्राण प्रतिष्ठा गर्छु, भगवानको पूजा गर्छु भनेर सङ्कल्प गर्ने। सङ्कल्प गरिसके पश्चात भगवानलाई आह्वान गर्ने। कुन मन्त्रले आह्वान गर्ने त भन्दा आगच्छ देवदेवेश श्रीकृष्ण पुरुषोत्तम राधा सहित स्वात्र गृहाण पूजन मम, मेरो पूजा ग्रहण गर्नका लागि हे भगवान पुरुषोत्तम राधिका सहित तपाईँ यहाँ हाम्रो घरमा यस मूर्तिमा प्राण प्रतिष्ठित भएर बस्नुहोस् भनेर के गर्ने? आह्वान गर्ने। र यो आह्वान पछाडिको विधि चाहिँ जुन जुन छ हो त्यो सबै हाम्रो जहिले पनि पूजा लाउँछौँ हो त्यसमा काम लाग्छ। त्यही भएर ध्यान दिएर सुनौ, 1 लाखकै सुनौ, हजारको कसैले पनि नसुनौ र पछि घरमा पूजा लाउँदा पनि काम दिने गरी सुनौ। र तत्पश्चात हामीले भगवानलाई निम्तो दियौँ, बोलायौँ, अनि तत्पश्चात के गर्ने? आह्वान गरिसके पश्चात आसन दिने। के भनेर आसन दिने भन्दा नानारत्न समायुक्तम कार्तस्वर विभूषितम आसनम देवदेवेश गृहाण पुरुषोत्तम। राम्रा राम्रा रत्नहरूले युक्त भएको यो आसन हामीले बनाएका छौँ भगवान, यसमा आएर हजुर बसिदिनुहोस्, राधिका सहित भएर बसिदिनुहोस् भनेर आसन चढाउने। अनि आसन चढाइसके पश्चात के गर्ने? पाद्यम चढाउने। पाद्यम भनेको पानी बनाइएको हुन्छ, कपुर लाएर पानी राखिएको हुन्छ। हो त्यो पाद्यममा चाहिँ के भनेर चढाउने त भन्दा गङ्गादि सर्वतीर्थेभ्य मया प्रार्थनयारितम, यहाँ मैले गङ्गा आदि सबै तीर्थको जल ल्याएर राखेको छु भगवान, यो हजुरले यही पानीले हजुरको चरण पखाल्छु, हजुर खुसी भएर मलाई वरदान दिनुहोला भन्दै भगवानलाई पाद्यम चढाउने। पाद्यमपछि के चढाउने? अर्घ चढाउने। पादयो पाद्य जलम समर्पयामि हस्तयो अर्घ्यम समर्पयामि भन्दै गुरुहरू भन्नुहुन्छ कि भन्नुहुन्न पूजा लाउँदा? अनि तत्पश्चात अर्घ चढाउने। अर्घ चाहिँ कहाँ दिने? हातमा दिने। अर्घ हातमा दिने हो। त्यही भएर यो मेलैसँग पूजा गर्नुपर्दछ। आह्वान गर्ने बित्तिकै पैसा त्यहाँनिरको त्यो स्याउको चाना लगेर राखी नहाल्ने, मेलैसँग पालो आउँछ। अनि तत्पश्चात के गर्ने? अर्घ चढाउने। अर्घमा चाहिँ के लागेको हुन्छ? दही, तिल, जौ, दुबो, सुपारी, चन्दन, अक्षता लाएर अर्घमा साक्षात् सूर्य भगवानको आह्वान गरिएको हुन्छ, चन्द्रमाको आह्वान गरिएको हुन्छ र हो त्यो अर्घ चढाइदिने। नन्दगोप गृहे जातो गोपिकानन्द हेतवे गृहाणार्घ मया दत्तम राधा सहित हरि। नन्दका घरमा जन्मिनेवाला, जन्म लिनुभएका भगवान श्रीकृष्ण, गोपीहरूका प्यारा भगवान श्रीकृष्ण, हजुरलाई हामी यो अर्घ चढाउँछौँ, अर्घ ग्रहण गर्नुहोला भन्ने। तत्पश्चात गङ्गाजल चढाउने, आचमन गर्ने जल चढाउने, त्यो अर्घ ग्रहण गर्ने हो। अर्घ खाइसके पश्चात केही ग्रहण गरे पश्चात के गर्नुपर्छ? मुख कुल्ला गर्नुपर्दछ। मुख कुल्ला गर्नका लागि के गर्ने? फेरि आचमनीय जल भनेर आचमन चढाइदिने। अनि तत्पश्चात के चढाउने?
भगवानलाई स्नान गर्नका लागि शुद्ध जल चढाउने, एउटा शुद्ध जल चढाउने। कार्यमै सिद्धिमा हेतु स्थापिते त्वयि धातरी, मेरो कार्य सिद्धि गर्नका लागि मैले हजुरको स्थापना गरेँ प्रभु, मेरो कार्य सम्पूर्ण मनोरथ सिद्ध गरिदिनु भनेर जल चढाउने, स्नान गरिदिने। अनि तत्पश्चात राम्रा राम्रा पञ्चामृतले स्नान गराउने, दुध दहीले फाल्टा फाल्टै पनि स्नान गराइन्छ र विशेष पूजामा फाल्टो फाल्टै पूजा हुन्छ भने विशेष पूजा जस्तै काहीँ सत्यनारायणको पूजा लाइन्छ भने भगवान सत्यनारायणको पूजा चाहिँ यसरी फाल्टा फाल्टै पञ्चामृत दुध दहीको फाल्टु फाल्टै पूजा हुन्छ। अब सत्यनारायणको पूजामा दियो कलश गणेशको अन्य देवताहरूको पूजा गर्दा एउटै पञ्चामृत नै त्यहाँ बनाइएको हुन्छ, हो त्यसैले पूजा गरिन्छ। हो त्यो चढाउने के भनेर चढाउने त भन्दा पयोदधि घृतम गव्यम मक्षिकम शर्करा तथा पञ्चामृत के केले मिसेर बनिएको हुन्छ? पञ्चामृतमा के के मिसिएको हुन्छ? पाँच थोक मिसिएको हुन्छ। पञ्चगव्य पहिले सुनौ। गाईको दुध गहुँ त गोबर दही घिउ पञ्चगव्य लिनु, पञ्चामृत भनी मह चिनी दही घिउ दुध मिसिदिनु। पञ्चामृत भनेर गव्यम पयो दधि घृतम मक्षिकम शर्करा, दुध दही घिउ मह र चिनीले यो पञ्चामृत बनाएका छौँ प्रभु, यो हजुर ग्रहण गर्नुहोला, राधिका सहित भएर ग्रहण गर्नु भनेर स्नानका लागि पञ्चामृत चढाइदिने। र पञ्चामृतले स्नान गरिसके पश्चात त्यो चाहिँ भगवानको के हो? साबुन हो। भगवानको साबुन चाहिँ के हो? पञ्चामृत हो। हो त्यसले स्नान गरिसके पश्चात फेरि साबुन लगाएपछि हामी के गर्छौँ? पखाल्छौँ। हो त्यसै गरी फेरि अर्को शुद्ध जल चढाउनु पर्दछ। गङ्गाजल समम शीतम नदीतिर समुद्भवम, हामीले गङ्गाबाट ल्याएको यो गङ्गाजल छ, हो त्यसले हजुरलाई स्नानका लागि यो शुद्ध जल चढाएका छौँ, यो ग्रहण गर्नुहोला भन्दै भगवानलाई शुद्ध जल चढाउने। अनि तत्पश्चात के गर्ने? नुहाइसके पश्चात के चाहिन्छ? लुगा पुस्न, शरीर पुस्नलाई के चाहिन्छ? कपडा चाहिन्छ। हो त्यो अब कपडा प्रदान गर्ने, कपडा पनि लाउनु पर्यो। हो त्यो कपडा प्रदान गर्ने। पीताम्बर युगम देवम सर्वकामार्थ सिद्धये मया निवेदित भक्त्या गृहाण पुरुषोत्तम। यो मैले पीताम्बर हजुरलाई चढाएँ प्रभु, हो त्यो ग्रहण गर्नु, हो त्यो लाउनु, अनि हामीलाई राम्रो वरदान दिनु भनेर यो मन्त्र पाठ गर्दै भगवानलाई के गर्ने? वस्त्र चढाइदिने। वस्त्र चढाइसके पश्चात पुनः आचमन गराइदिने। अनि वस्त्र लगाइसके पश्चात के चढाइदिने? जनाई चढाइदिने। भगवानलाई जनाई चढाइदिने। जनाई चढाइसके पश्चात पुनः आचमन गर्नलाई पानी चढाइदिने। अनि जनाई चढाइसके पश्चात भगवानले जनाई लाउनुहुन्छ। अनि चन्दन चढाइदिने। अनि मात्रै पालो के को आउँछ? चन्दनको आउँछ। हामी चाहिँ धेरैतिर पूजा लाउँदा के गर्छौँ भने त्यो पाद्यमर्घ्यम एउटा बटुकामा बनाइएको हुन्छ, सबैजनालाई पाँचजना कर्ताहरू हुनुहुन्छ भने पाँचैजनाले त्यो के गर्नु पर्यो? चढाउनु पर्यो। अब पाँचैजनाले चढाउनु पर्यो। तर यसको अर्थ चाहिँ के रहेछ त बुझ्यौँ हामीले? भगवानलाई बोलाउने अनि कुशको टुक्रा के राख्छौँ? आसन राख्छौँ। आसन अब पाँचैजनाले राखिदिनु भने भगवान कसको चाहिँ आसनमा बस्ने त? पाँचैजनाले कुर्सी राखिदिनु भयो यहाँ कोही आउँदा भने त्यो आएका व्यक्ति चाहिँ कुन चाहिँ कुर्सीमा बस्ने त? अब गाह्रो भयो कि भएन? हो त्यही भएर सबैजनाले पूजा गर्दा बाँडेर एउटाले पाद्यम चढाउने, अर्कोले अर्घ चढाउने, अर्कोले चन्दन चढाउने, अर्कोले अक्षता चढाउने, हो यसरी बाँडेर के गर्नुपर्छ? पूजा गर्नुपर्दछ। हो चन्दन चढाइसके पश्चात अक्षता चढाउने, अक्षता चढाइसके पश्चात भगवानलाई अक्षता चढाइसके पश्चात त्यहाँनिर फुल चढाइदिने, फुलको माला लगाइदिने भगवानलाई। अनि त्यति लगाइसके पश्चात भगवानको अङ्ग अङ्गको पूजा गर्ने, पाउको, शिरको, अङ्गै पछि पाउबाट सुरु हुँदै पाउ, घुँडा, तिघ्रा, कम्मर, नाभि, हृदय, घाँटी, यो काँध, स्कन्ध हुँदै हुँदै भगवानको सबै अङ्ग पूजा गर्ने भगवानका नामले। अनि त्यति पूजा गरिसके पश्चात के गर्ने? धूपबाती गर्ने। अनि मात्रै धूपबाती गर्ने पालो आउँछ। एकैछिन शान्त भएर बसौँ, कथा सकिहाल्यो। र अब धूपबाती गर्ने भगवानलाई अगरबत्ती धुवाइदिने, अनि आरती गर्ने भगवानको। अनि आरती गरिसके पश्चात मात्रै के चढाउने? नैवेद्य चढाउने। अनि मात्रै खाने पालो आयो। हो त्यतिखेर चाहिँ नैवेद्य चढाउने। नैवेद्य चाहिँ के भनेर चढाउने भन्दा त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पयेत। यो सारा वस्तु के हो? तपाईँकै हो।
त्यही भएर सबै हो हजुरको, हजुरमै चढाए, के छ र मेरो प्रभु, सबै हजुरकै हो, हजुरलाई नै चढाउँछु भन्दै त्यहाँनिर भोग लगाउने, अलिकति प्रसाद चढाइदिने भगवानलाई। अनि त्यति चढाइसके पश्चात नैवेद्य चढाएर, नैवेद्य चढाइसके पश्चात सुपारी ताम्बुल चढाउने भगवानलाई। ताम्बुल चढाएर करोद्वर्तन भन्ने एउटा चन्दन, एउटा करोद्वर्तनको विधि के हुन्छ भने दुईटा हातको यो दुईटा साइली साइली औँलामा के गर्ने, चन्दन लिने। चन्दन लिएर दाहिने हातलाई माथि राख्ने, देब्रे हातलाई के गर्ने, तल राख्ने। अनि पहिले दाहिने हातको चढाइदिने अनि देब्रे हातको भगवानलाई चढाइदिने। यो चाहिँ के गरेको भन्दा त अब मुख फुसिसके पश्चात भगवानले ताम्बुल खानुभयो, सुपारी खानुभयो, तत्पश्चात चाहिँ मुख शुद्धिका लागि पनि हो र शरीरभरि गन्ध सर्किदिएको हो। चन्दनमा हामीले विभिन्न गन्ध, राम्रा राम्रा सुगन्धित वस्तुहरू लगाएका हुन्छौँ, हो त्यो गन्ध लगाइदिएको हो भगवानलाई। हो त्यही भएर तत्पश्चात के गर्ने, करोद्वर्तन भन्ने र हो त्यो दुईटा हातको विधिद्वारा चाहिँ चन्दन चढाइदिने। अनि चन्दन चढाइसके पश्चात भगवानलाई दक्षिणा प्रदान गर्ने, पैसा चढाउने, अनि पुनः आरती गर्ने, कपुरको आरती बाल्ने, अनि तत्पश्चात भगवानको ध्यान गर्ने पुष्प लिएर। रक्ष रक्ष जगन्नाथ रक्षा त्रैलोवनायक भक्तानुग्रहकर्ता त्वं प्रदक्षिणम गृहाणमे। हे भक्तलाई अनुग्रह गर्नेवाला, भक्तका प्यारा भगवान, यो संसारकै रक्षा गर्नेवाला, जसद्वारा यो संसारको सृष्टि पालन र संहार हुन्छ, त्यस्ता भगवानलाई हामी नमस्कार गर्दछौँ, प्रणाम गर्दछौँ भन्दै भगवानलाई त्यो चढाइदिने। अनि तत्पश्चात प्रदक्षिणा गर्ने, भगवानलाई वरिपरि घुम्ने। के भनेर घुम्ने भन्दा यानि कानि च पापानि जन्मान्तर कृतानि च, मैले जुनसुकै कर्म गरे, जे कर्म गरे तापनि कायेन वाचा मनसेन्द्रियर्वा, कायाद्वारा भनेको शरीरद्वारा, मनद्वारा, वाणीद्वारा बोलेर कसैलाई नराम्रो हुने कुरा बताए कि वा हो त्यस्ता कहिलेकाहीँ शरीरद्वारा नराम्रा कर्म गरे भने तापनि यानि कानि च पापानि जन्मान्तर कृतानि च, जन्म जन्मान्तरको मेरो सबै पाप प्रदक्षिणम पदे पदे, यो हजुरको प्रदक्षिणा गर्नाले प्रभु नाश होस् है भनेर त्यहाँनिर प्रदक्षिणा गर्ने। अनि तत्पश्चात भगवानको अन्तिम मन्त्र पुष्पाञ्जली चढाएर पुरुषोत्तमलाई त्यहाँनिर ध्यान गरेर ढोगिदिने। के भनेर ढोग्ने त भन्दा इत्थं श्री पुरुषोत्तमं यवघन श्यामं सराधं मुदा सम्प्राप्ते पुरुषोत्तमे वनितले लब्ध्वा जनुर्मानवं भक्त्या परिपूजयेत् प्रतिदिनं कृत्वा गुरुं वैष्णवं भुक्त्वा यत्र सुखं समस्तमतुलं पश्चात् स गच्छेत् परम्। हे प्रभु, हे जनार्दन, तपाईलाई मैले नमस्कार गरेँ, मैले यो पूजा गर्ने विधि मैले जानेको छैन, मलाई त केही पनि आउँदैन, हजुरले जे सिकाउनु भयो मैले त्यही गरेँ, त्यही भएर केही गल्ती त्रुटि भयो भने क्षमा गरिदिनु होला है प्रभु भन्दै हो। तत्पश्चात ढोगेर अनि त्यहाँनिर दक्षिणा आदिको कार्य, ब्राह्मणहरूलाई भोजन गराएर पूजा समापन गर्ने हो। यो पूजाको विधि चाहिँ 21औं अध्यायमा यी राजा दृढधन्वालाई वाल्मीकि ऋषिले उहाँले प्रश्न गर्नुभएको थियो, मैले पोहोर त पुरुषोत्तमको मैले ध्यान गरेँ, पूर्व जन्ममा त गरेँ, तर यस जन्ममा मैले त्यो विधि जानेको छैन, हो त्यो विधि चाहिँ मलाई सिकाइदिनु है भनेर उहाँले सोद्धाखेरि यो विधि चाहिँ वाल्मीकि ऋषिले बताउनु भएको थियो। यो विधि पुरुषोत्तम भगवानलाई मात्रै नभएर सम्पूर्ण देवी देवताहरूको पूजा गर्ने विधि पनि के हो, यही हो। हो यो हामीले दैनिक पूजा गर्दा पनि सबै त सम्भव हुँदैन, पाद्यमर्घ्यम दैनिक बनाउन सम्भव हुँदैन, तिलानी पानी दैनिक बनाउन सम्भव हुँदैन। हो चन्दन अक्षताले पुष्पले दैनिक रूपमा भगवानको पूजा गर्ने, धूपबाती गर्ने, आरती गर्ने, अनि एक माला चाहिँ दैनिक रूपमा भगवानको नाम जप्ने। गायत्री माला, गायत्री मन्त्र याद छ भने गायत्री मन्त्रै जप्ने, यदि याद छैन भने के जप्ने, ओम नमो भगवते वासुदेवाय। हो यो मन्त्र चाहिँ हामीले दैनिक जप्यौँ भने हाम्रो जीवन सफल हुन्छ। जीवन यो हामीले मानव रूपी देह पाएको अनि मात्रै सफल हुन्छ, नभए त यो जीवन त्यत्तिकै बित्छ, खेल्दै बितेको। बाल्य अवस्था अघि नै हामीले श्रवण गर्यौँ, बाल्य अवस्था खेल्दै बित्छ, यौवन अवस्था घर गृह सम्हाल्दै बित्छ, अनि वृद्ध भएपछि चिन्ता लिएर के गर्ने त, सबै थोक बिति नै सको, समयमा गर्नुपर्ने कार्य गरिएन। के बताइएको छ भने चङ्गा चित्त छँदै उमेर रहँदै पैसा छँदै हातमा, व्याधिले नछुँदै र आयु रहँदै बरगद छँदै गाथमा, आफ्नो श्रेय हुने पछि भलो हुने धन्दा छिनी हाल है, आग लागि घरमा भएपछि कुवा खन्दा हुने छैन केही। घरमा आग लागि भइसकेपछि कुवा खन्नुको कुनै औचित्य रहँदैन। हो त्यस्तै हाम्रो समय पनि बितिसके पश्चात आज भन्दै भोलि भन्दै हाम्रो जाने दिन आउँछ। जाने दिन आए पश्चात चाहिँ भगवानका नाम जपेकाले काम दिँदैन। अहिले बेला छँदै समय छँदै भगवानको नाम जप्नु पर्दछ भनेर हामीले यति कथा आज श्रवण गर्यौँ। आगामी दिनहरूमा यो मलमासमा, पुरुषोत्तम मासमा यो मालपुवा दान आदिको कथाहरू छ, दीपदान आदिको कथाहरू छ। अन्य दिनहरूमा हामी अन्य गुरुहरूद्वारा पनि श्रवण गर्नेछौँ भन्दै र।